प्राविधिक र वातावरणीय पक्षलाई व्यवस्था गर्दै एक्साभेटर, ब्याक लोडर जस्ता हेभी इक्विपमेन्ट प्रयोग गरेर सडक निर्माणका क्रममा निकालेको माटो र पानीको व्यवस्थापन नहुँदा म्याग्दीका अधिकांश ग्रामीण सडकले विपदको जोखिम बढाएको छ। उपकरणको कम्पनले खलबलिएको जमिन बर्खाको पानीले गलेर बग्ने, सडकमा सङ्कलन हुने पानीले खोल्सा बनाउने, माटो बगाउँदा वरपरका बस्तीमा पहिरो खस्ने, जमिन भाँसिने, भुछे हुने, नदीमा लेदो पानीको मात्रा बढ्दा नदीले बहाव नै परिवर्तन गर्ने जस्ता प्रकोपजन्य जोखिम बढेको स्थानीयको गुनासो छ।
र यो वर्षेनी हल्का हल्का खसिरहेको छ होइन, खसिरहेको छ। अघिल्लो वर्ष पनि खसेर बाटो अवरुद्ध भएको थियो, अहिले पनि अस्ति राति खस्यो र अहिले अवरुद्ध भएको छ। र अहिले जुन बाटोको कारणको कुरा गर्नुभयो, बाटो खन्दा इन्जिनियर प्राविधिक चाहिँ गाउँले आफै बन्ने, समिति बन्ने एउटा परिचालन बनेको छ, त्यो पनि एउटा कमजोरी हो।
वातावरणीय र प्राविधिक पक्ष राम्रोसँग अध्ययनै नगरी पाखो तथा भिरालो जमिनमा जथाभावी खनिएका सडक दिगो नहुने, लगानी खेर जाने, बाटो अवरुद्ध बन्दा सर्वसाधारणले सुविधाभन्दा बढी शास्ति बेहोर्नुपर्ने व्यावहारिक समस्या स्थानीय जनप्रतिनिधिले नबुझ्दा सर्वसाधारण हैरान छन्। जथाभावी बजेट सिद्ध्याउने होडमा खनिएको बाटोले अहिले मानव बस्ती, खानेपानी, सिँचाइ तथा अन्य पूर्वाधारमा समेत क्षति पुर्याएको छ। सामान्य झरी पर्दा बन्द भएका अधिकांश ग्रामीण सडकमा न मोटर चलेका छन्, न सामान्य अवस्थामा पैदल नै आवत जावत गर्ने र सामान ढुवानी गर्न सक्ने अवस्था छ।
तर हिजो चाहिँ एकै ठुलो पानी पनि आयो होइन, ठुलो पानी आएको चाहिँ एकैछिन लिएर पनि आयो सर। आएर हामी रातभरि सुतेको छैन भने अब बिहान 7 बजीसम्म आयो। अनि त्यसमा बिहानतिर गयो, फेरि बिहान गएर आएर फेरि यहाँ फेरि अहिले भर आउँछ भने फेरि तुरुन्त आएको छ। हेर्नुहोस्, माथि गएर हेऱ्यो, माथि गएर हेर्दाखेरि तपाईँको चाहिँ यो अवस्था तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ, यो समस्या गम्भीर छ हेर्नुहोस्।
पहिरो र भुछेको उच्च जोखिमयुक्त जिल्लाको सूचीमा रहेको म्याग्दीमा सङ्घीय संरचनाको कार्यान्वयनसँगै यसै आर्थिक वर्षदेखि भू संरक्षण कार्यालय खारेज हुन लागेको छ। स्थानीय तहले भुछे, पहिरो र नदी कटान रोकथामका लागि बजेटमा प्राथमिकता नदिएको जनगुनासो छ। तर पनि स्थानीय प्रशासनले जोखिमयुक्त ठाउँ र बस्तीको पहिचान, क्षति न्यूनीकरणका लागि सतर्कता र विपदपछिको राहत, उद्धार र व्यवस्थापनका लागि उच्च सतर्कता अपनाएको दावी गरेको छ।
जुन सडकहरू, ग्रामीण सडकहरू र अन्य रणनीतिक महत्त्वका सडकहरू खनिरहेका छौँ, यसमा पहिला प्रोटेक्सन संरक्षणलाई चाहिँ जोड दिएर विपद नआउने किसिमबाट हामीले विकास गर्नुपर्ने अवस्था छ र विपदको बेला सबै जुटेर आज होइन भोलि पर्सि होइन कि आजै काम गर्नुपर्छ।
बाढी तथा वर्षा प्राकृतिक प्रणाली भए पनि ग्रामीण क्षेत्रमा जोखिमयुक्त मानिने पहिरो मानव सृजित समस्या हुन्, जसले भुछे मात्र गरिरहेको छैन, नियमित प्राकृतिक चक्रमा समेत असर पारिरहेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।